दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य सोनाम ग्याल्जेन शेर्पा, समय 15 मिनट। यसपछि मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्षज्यू, 2081 साउन यो 32 गते अन्दाज 31 बजे दिउँसो थामे क्षेत्रमा लेदो पानी आई भीषण बाढीको रूप लिएको र थामे स्कुल, क्लिनिक, छात्रावास लगायत 13 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको, 41 घर बस्न योग्य नभएको र 10 घर आंशिक रूपमा क्षति रहेको र एकजना बेपत्ता भएको देखिन आएको छ र पशु चौपायाको क्षतिको लागत आउन बाँकी छ र त्यहाँ रहेको खुम्बु बिजुली कम्पनीको इन्टेक लगायत संरचनाहरू ध्वस्त भई विद्युत क्षेत्र नाम्चे, खुम्जुङ, थामे क्षेत्रमा पूर्ण रूपमा विद्युत बन्द भएको छ। सञ्चार पूर्ण रूपमा विच्छेद भएको छ र सगरमाथा क्षेत्रमा जोड्ने सडक सञ्जाल, पुल, माफिया दुधकोशी मोटरेबल पुल भत्किएको छ। चौरीखर्क क्षेत्रको टोकटोक भन्ने ठाउँमा 3टा घर जोखिममा रहेको, चौरीखर्क क्षेत्रमा पर्यटन मार्गमा क्षति पुगेको छ र यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले को निर्देशनमा माननीय रक्षा मन्त्रीज्यू, त्यसै गरी म आफै गएको छु र प्रदेश माननीय बुद्धिराज भण्डारी, नेपाली सेनाका रथी, विपद व्यवस्थापनका सिओ, गृह मन्त्रालयका सहसचिव, सिडिओ, प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रमुख, गाविसका अध्यक्ष लगायत सरोकार व्यक्तिहरू 2081 भदौ 1 गते स्थलगत निरीक्षण गरी क्षतिग्रस्त क्षेत्रमा चाहिँ राहत वितरण गरिएको छ र त्यस राहत वितरण गर्दाखेरि गाउँपालिकाबाट 50,000, जिल्ला दैवी प्रकोप उद्धार समितिबाट 15,000, 15 परिवारलाई वितरण गरेको, 15 परिवारलाई चाहिँ वितरण गरिएको छ भने 9 जना शिक्षक र 2 जना कर्मचारी लगायत 41 परिवारलाई 10-10 हजारको दरले चाहिँ गाउँपालिकाले चाहिँ राहत वितरण गरिएको छ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि 4वटा पोखरीको अवस्था रहेको छ र 4वटा पोखरीमा चाहिँ माथिबाट पोखरीको चाहिँ संरचना कस्तो हुन्छ भन्दाखेरि निलो पोखरी र कालो पोखरी भन्ने हुन्छ हिमाली क्षेत्रमा र निलो पोखरी अलिकति त्यो सुरक्षित हुन्छ, कालो पोखरी अलिकति सुरक्षित हुँदैन। त्यसकारण केही पानीहरू एउटा पोखरीबाट चाहिँ कालो पोखरीमा झरेको छ र कालो पोखरीमा जाँदाखेरि त्यसको संरचना कस्तो हुन्छ भन्दाखेरि कालो पोखरीबाट बगेको पानीले एउटा रुट क्रिएट गर्दैन, त्यसले चाहिँ एउटा सतह पायो भने त्यसले चाहिँ त्यो फैलिएर जान्छ र ठुलो भीषण एउटा चाहिँ क्षति गर्छ। त्यस्तो सन्दर्भमा यो चाहिँ कालो पोखरी चाहिँ भत्किएको छ र त्यो कालो पोखरीले चाहिँ थामे क्षेत्रमा चाहिँ विध्वंस मचाएको छ। त्यसै सन्दर्भमा दिनको 31 बजे आएको हुँदाले चाहिँ यसले ठुलो क्षति गर्न पाएन र अहिले एकजना बेपत्ता छ र त्यो पनि कान नसुन्ने र अलिकति लाटो लाटो टाइपको परेको हुनाले चाहिँ बेपत्ता भएको भन्ने खालको सुनिएको छ, नत्र भने कुनै पनि मानवीय क्षति हुन पाएको छैन। त्यसको लागि पनि हामीले खुसी व्यक्त गर्नुपर्छ। तर धेरै संरचनाहरू भत्किएको छ र त्यहाँ कुनै पनि संरचनाहरू राम्रो अवस्थामा छैन। भएको केही घरहरूको अवस्था राम्रो देखिन्छ, त्यो पनि लगभग लगभग 1-2 वर्षमा सबै कुरा त्यहाँको पहिरोले चाहिँ विस्थापित हुने अवस्था रहेको छ। यसै सन्दर्भमा हामीले चाहिँ कसरी जाने भन्ने सन्दर्भमा चाहिँ अलिकति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र नेपालमा चाहिँ यो क्लाइमेट चेन्जको असर धेरै देखिने गरेको छ र यो क्लाइमेट चेन्जको असरलाई हामीले अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने विषयमा नेपालको सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। तर हामी सरकार कसरी जाने भन्ने कुरामा पनि हामी दुविधा छौँ र हामी स्पष्ट रूपमा अब हाम्रो यो समस्यालाई लिएर इन्टरनेसनली रूपमा अन्तर्राष्ट्रिय मञ्चमा पनि यो क्लाइमेट चेन्जको विषयमा चाहिँ हामी जानुपर्ने आवश्यकता देखिन्छ। तर क्लाइमेट चेन्जको रूपमा जाँदाखेरि विज्ञले कार्यपत्रहरू प्रस्तुत गर्छ, एउटा अध्ययनको प्रक्रियाहरू हुँदै गर्छ। तर अध्ययनको प्रक्रिया हुँदै गर्दा पनि हामीले अहिले नेपालमा भएका जति पनि अध्ययनहरू छन् त्यो अध्ययनको सन्दर्भमा हामीले जनताहरूलाई सुसूचित गर्न सकिरहेको छैनौँ। कुन पोखरीको अवस्था कस्तो छ, के छ। र यहाँ हेर्दाखेरि एनजिओहरू च्याउ फलिया सो सरह छ, अध्ययनको क्रम च्याउ फलिया सोच र अध्ययनहरू भइरहेको छ। तर सरकारसँग क्वेसन मार्क गर्यो भने कुन चाहिँ पोखरीहरू अलिकति खतरनाक छ, कुन चाहिँ पोखरीहरू चाहिँ अलिकति सुरक्षित छ भनेर हामीले कोही प्रश्न गर्यौँ भने सरकारसँग त्यो उपलब्ध गर्ने डकुमेन्ट छैन। त्यसकारण हामी कस्तो परिस्थितिबाट काम गर्दैछौँ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यसकारण सरकारलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने नेपालमा चाहिँ अनुसन्धान गरिने खालि हिमालको मात्र अनुसन्धान नभइकन तराईमा गरिने अनुसन्धान, हिमालमा गरिने अनुसन्धान, जलवायु सम्बन्धी गरिने अनुसन्धान, जनावर सम्बन्धी गरिने अनुसन्धान, बोट बिरुवा सम्बन्धी गरिने सबै अनुसन्धानको डकुमेन्टेसन चाहिँ सबभन्दा अगाडि नेपाल सरकारलाई चाहिँ उपलब्ध गराउनुपर्छ र नेपाल सरकारले त्यो सुरक्षित राखेर अब अर्को पुस्तालाई पनि हस्तान्तरण गर्ने गरी र डकुमेन्ट पढ्ने गरी व्यवस्था मिलाउनुपर्छ भन्ने म सरकारसँग जोरदार माग गर्दछु। र हाम्रो अहिले चाहिँ हामी के भन्छौँ भने जलवायुको असर संसारमा देखिन्छ, हिमालमा देखिन्छ भनेर चाहिँ एउटा चाहिँ हामी भन्ने गर्छौँ। तर त्यसको क्वेसनमा के हुन्छ भन्दाखेरि त्यसको तथ्यको आधारमा हामीले बोल्ने गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी दह्रोसँग उपस्थित हुन सक्दैनौँ। त्यसकारण अन्तर्राष्ट्रिय रूपमा दह्रोसँग उपस्थित हुनको लागि हामीसँग तर्क चाहिन्छ, बहस चाहिन्छ। त्यसकारण यो बहस र तर्क गर्नको लागि हाम्रो अनुसन्धानका प्रक्रियाहरू निरन्तर हुनुपर्छ र नेपाल सरकारले पनि अब आइन्दा बजेटमा यो अनुसन्धानको जुन किसिमको अनुसन्धान र अध्ययन अनुसन्धान हुन्छ त्यसमा पनि विशेष गरी रकमहरू छुटाउनुपर्छ र नेपालका वैज्ञानिकहरूलाई, नेपालका स्टुडेन्टहरूलाई यो क्षेत्रमा पनि अनुसन्धान गर्नको लागि चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने म नेपाल सरकारसँग अनुरोध गर्दछु। र हामीले अहिले जुन किसिमको अवस्था भोग्यौँ, खुम्बु पासाङलामु गाउँपालिकामा अवस्था भोग्यौँ, यो हामीले भोगेको अवस्था अहिलेको मात्र होइन, विगतमा पनि हामीले धेरै यस्ता खालका चाहिँ अवस्थाहरू भोग्यौँ। हामीले डिक्चो भन्छौँ, त्यसकै क्षेत्रको अर्को पाटोमा पनि हामीले चाहिँ ठुलो योभन्दा पनि भीषण बाढी हामीले भोग्यौँ। त्यसै गरी आमा डप्लङको क्षेत्रबाट हामीले ठुलो भीषण बाढी आएर चाहिँ हामीले त्यहाँको धनजन क्षति भएको पनि भोग्यौँ। र म त्यही क्षेत्रमा रहने एउटा चाहिँ स्थानीय भएको नाताले मैले 3-4 वटा त्यस्तो विपदहरू मैले चाहिँ भोगेको छु। र त्यो विपदमा के समस्या छ भन्दा मैले अहिले जुन किसिमले म काठमाडौँबाट हिँड्दाखेरि त्यहाँ लुक्लाबाट माथि नाम्चे जाने गर्छु र मैले मेरो लाइफमा 3वटा बाटो मैले परिवर्तन गरेको छु। पहिले एउटा बाटो थियो, त्यसपछि अर्को बाटो आयो, अहिले चाहिँ अर्को बाटोमा हिँडिरहेको छु। 3वटा बाटो मैले परिवर्तन गरेको छु भन्दाखेरि हामी एउटा चाहिँ घटनाक्रमलाई चाहिँ बिर्सिन्छौँ, फेरि अर्को एउटा ठुलो घटनाक्रम गऱ्यौँ भने त्यसलाई इस्यु बनाउँछौँ र विगतका घटनाक्रमहरूबाट सिक्दै हामीले अब आउने घटनाक्रमहरूबाट के शिक्षा लिन्छौँ भन्ने कुरा त्यहाँसँग पनि जान चाहिँ म नेपाल सरकारसँग अनुरोध गर्दछु। र यति भन्दै मैले अब यो अलिकति मैले यो क्षेत्रमा के गर्न सक्छौँ त भनेर नेपाल सरकारले जोड्न खोजेको कुरा के हो भन्दाखेरि तत्काल नेपाल सरकारले त्यो क्षेत्रमा गर्नुपर्ने कुरा के हो भने एउटा माफिया दुधकोसीको एउटा पुल छ, त्यो पुलबाट चाहिँ मोटरबाट चाहिँ त्यहाँको खाद्यान्नहरू ओसार पसार हुन्छ र त्यो चाहिँ विस्थापित भएको छ। त्यो विस्थापित भएको कारणले चाहिँ त्यहाँ दैवी प्रकोप त भएको छ, अर्को कुरा चाहिँ त्यो विस्थापित हुन साथ त्यहाँ बजार भाउ एकदम महँगी बढ्छ र महँगी बढेपछि त्यसलाई सर्वसाधारणदेखि लिएर सबैमा असर पर्ने भएको हुनाले तत्काल त्यो पुललाई चाहिँ पुनर्निर्माणको लागि या मर्मतको लागि चाहिँ तत्काल नेपाल सरकार युद्ध स्तरमा लाग्नुपर्छ भन्ने म नेपाल सरकारसँग जोरदार माग गर्दछु। अर्को यो स्कुल छ, जुन किसिमको स्कुललाई चाहिँ 50 जना विद्यार्थीहरू पढाइरहेको छ, त्यो स्कुललाई चाहिँ हामीले अहिले अर्कै ठाउँमा अर्कै स्कुलमा चाहिँ सिफ्ट गरेर चाहिँ त्यहाँ पढाउने व्यवस्था गरेका छौँ। तर त्यो धेरै टाढो पर्छ, त्यो गाउँदेखि त्योसम्म आउनको लागि लगभग लगभग 2 घन्टाको डिस्टेन्स पर्छ। त्यसकारण त्यो चाहिँ साह्रै अप्ठ्यारो परेको हुनाले भविष्यमा 50 जना विद्यार्थीहरूको पनि भविष्य बिग्रिने भएको हुनाले अहिले हामीले खुम्जुङ स्कुलसँग कोअर्डिनेसन गरेर खुम्जुङ स्कुलमा पढाउने व्यवस्था गरेका छौँ र त्यो चाहिँ तत्काल चाहिँ सरकारले चाहिँ त्यो स्कुललाई चाहिँ सञ्चालन गर्नको लागि वैकल्पिक व्यवस्था गर्नुपर्छ भन्ने म सरकारसँग जोरदार माग गर्दछु। र जुन किसिमको खुम्बु बिजुली कम्पनीले चाहिँ विद्युत चाहिँ त्यहाँ यो बिजुली कम्पनी चाहिँ एउटा यसो भन्ने गर्दाखेरि कम्पनी भन्ने सुनिन्छ, तर त्यो कम्पनी नभइकन भिन्नै संरचनाको चाहिँ कम्पनी हो, त्यो लोकल कम्पनी हो र त्यसको चाहिँ बेनिफिट सेयर कम्पनीमा जाँदाखेरि बेनिफिट सेयर चाहिँ बाँड्न नपाउने र त्यहाँ जति पनि पैसा चाहिँ उठ्छ त्यसको आम्दामीको चाहिँ आम्दानी चाहिँ त्यही विद्युतको चाहिँ सुधारमा चाहिँ लगाउनु पर्ने भन्ने सरकारले चाहिँ एउटा चाहिँ यो चाहिँ अस्ट्रेलियन गभर्मेन्टबाट बनाएर चाहिँ नेपाल सरकारलाई गिफ्ट दिएको र नेपाल सरकारले चाहिँ उपभोक्ता समिति बनाएर त्यहाँ चाहिँ कार्यान्वयन गर्न दिएको हुनाले यो चाहिँ कम्पनी नभइकन एउटा चाहिँ नाफा नभएको कम्पनी, नाफाविहीन कम्पनीको रूपमा चाहिँ विकास भएको छ र यसले चाहिँ खुम्जुङ नाम्चे यो थामे क्षेत्रमा विद्युत आपूर्ति गर्ने भएको हुनाले त्यहाँको टेलिफोन संरचनादेखि लिएर त्यहाँको उद्योग धन्दादेखि लिएर सबै अहिले यो विद्युत नभएकोले ठ्याप्पै छ। त्यसकारण यो विद्युत सञ्चालनको लागि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र यो विद्युत छिटो छिटो सञ्चालनको लागि नेपाल सरकारले चाहिँ सहयोगको व्यवस्था गरोस् भनी म नेपाल सरकारसँग जोरदार माग गर्दछु। र नेपाल दूरसञ्चार संस्थानका टावरहरू छन्, ल्यान्डलाइनहरू छन्, अहिले विद्युत चाहिँ नभएको हुनाले त्यो ल्यान्डलाइन टावरहरू चल्न सक्ने अवस्थामा छैन र तत्काल यो सञ्चार माध्यम नभएको हुनाले पर्यटन क्षेत्रमा सञ्चार माध्यमहरू नहुँदाखेरि धेरै अप्ठ्यारोहरू भएको हुनाले त्यो सञ्चार माध्यमहरूलाई चाहिँ राम्रो खालको चाहिँ सञ्चालन गर्नको लागि चाहिँ तत्काल सोलर र ब्याट्रीको व्यवस्था गरेर चाहिँ दूरसञ्चार संस्थानलाई चाहिँ नेपाल सरकारको सञ्चार मन्त्रालयले चाहिँ निर्देशन गरेर तत्काल त्यसको चाहिँ सोलर र ब्याट्री व्यवस्था गरेर सुचारू गरोस् भन्ने सरकारसँग जोरदार माग गर्दछु। र पर्यटन मार्गहरूको समेत मर्मत गर्नुपर्ने भएको हुनाले अब यो अक्टोबर र नोभेम्बरदेखि चाहिँ पर्यटन सिजन हुने भएको हुनाले पर्यटन मार्गहरूको मर्मत सम्भारको लागि पनि सरकारले चाहिँ तत्काल कदम चालोस् भनेर सरकारसँग जोरदार माग गर्दछु। र थामे क्षेत्रमा चाहिँ अहिले अब हिँड्न सक्ने अवस्था छैन, त्यहाँ बाटो चाहिँ सुचारू हुन सकेको छैन, त्यसकारण त्यहाँको एउटा चाहिँ टापु जस्तो गरेर बस्नुपर्ने अवस्था छ। त्यसकारण पर्यटन क्षेत्रमा रहेको त्यो पर्यटन मार्गहरू खुलाउनका साथै त्यो थामेको बाटो पनि खुलाएर त्यहाँको जनतालाई चाहिँ अलिकति आवाज सुलभ तरिकाले गर्ने व्यवस्था गरोस् भन्ने पनि माग गर्दछु। र थामे क्षेत्रमा यो हाम्रो क्षेत्र चाहिँ साह्रै महँगी भएको हुनाले त्यहाँ चाहिँ अलिकति अहिले 50,000 60,000 अरू क्षेत्रमा चाहिँ धेरै पैसा जस्तो देखिन्छ, तर धेरै त्यहाँ महँगी भएको हुनाले तत्काल थप राहतको लागि पनि व्यवस्था गरोस् भनेर म सरकारसँग जोरदार माग गर्दछु। र अहिले हामीले तत्काल गर्नुपर्ने, सरकारले चाहिँ युद्ध स्तरमा गर्नुपर्ने कामहरूलाई मैले यहाँ राखेको छु र भविष्यमा हामीले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र थामे क्षेत्रका बस्तीहरूलाई अन्यत्र सार्नको लागि सरकारले पहल कदमी लियोस् र स्थानीय सरकारको, प्रदेश सरकार र सङ्घीय सरकार मार्फत यो बस्तीलाई चाहिँ तत्काल अर्को गाउँमा चाहिँ सार्नको लागि चाहिँ सरकारले पहल कदमी लियोस्, एउटा व्यवस्थित बस्तीको लागि पहल कदमी लियोस्। नत्र भने त्यहाँ अब हेर्दाखेरि अलिकति राम्रो देखिन्छ, तर त्यहाँ अब 1-2 वर्षमा बस्न लायकको हुँदैन र कुनै पनि घर त्यहाँ बस्न लायकको नहुने भएको हुनाले त्यसलाई चाहिँ अन्यत्र सार्नको लागि व्यवस्था गरोस् भन्ने सरकारसँग जोरदार माग गर्दछु। र अर्को अब तिन एउटा पोखरी फुट्या छ, चारवटा पोखरीमा लगभग लगभग 3वटा पोखरीको अवस्था अझै पनि अज्ञात छ। त्यसकारण यसो हेर्दाखेरि त्यो पोखरी अहिले सुरक्षित छ जस्तो देखिन्छ, तर त्यसको लागि नेपाल सरकारले अध्ययन गर्न जरुरी छ र यो अध्ययन गरिसकेपछि त्यसको पोखरीको चाहिँ अवस्था कस्तो हुन्छ भनेर अध्ययनले देखाउनेछ। यो अध्ययनको लागि चाहिँ नेपाल सरकारसँग म जोरदार माग गर्दछु। र मैले यति भन्दा भन्दै पनि यो क्षेत्र अलिकति कामेरीता शेर्पा, अप्पा शेर्पा लगायत तेन्जिङ शेर्पाको पनि गाउँ भएको हुनाले उनीहरू पनि त्यस क्षेत्रको नेपालको कीर्तिमानी आरोहीहरू भएको हुनाले उनीहरूलाई संसारमा अलिकति एउटा चाहिँ उनीहरूको यो नामले गर्दाखेरि संसारमा पनि चिन्ने भएको हुनाले अब नेपाल सरकारले यो क्लाइमेट चेन्जको इस्युमा, सम्पूर्ण इस्युमा उहाँहरूलाई पनि जोडेर जान सकियो भने यो हाम्रो अन्तर्राष्ट्रिय मञ्चमा राम्रो खालको चाहिँ प्रेजेन्टेसन हुन्छ भन्ने खालको हो। र मैले बारम्बार भन्ने गरेको छु र हाम्रो प्रेजेन्टेसनहरू विश्वासिलो प्रेजेन्टेसन भएन, विज्ञको प्रेजेन्टेसन भयो। त्यसकारण स्थानीयको प्रेजेन्टेसन चाहिँ हामीले अन्तर्राष्ट्रिय मञ्चमा यी ख्याति प्राप्त मान्छेहरूको मार्फत हामीले पुर्याउन सक्यौँ भने हाम्रो प्रेजेन्टेसन, हाम्रो उपस्थिति अन्तर्राष्ट्रिय मञ्चमा यो क्लाइमेट चेन्जको लागि चाहिँ सकारात्मक हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसतर्फ पनि सरकारको ध्यान जाओस् भनेर म सरकारसँग जोरदार माग गर्दछु। र यति भन्दै हामीले अब हिमाली क्षेत्रमा यो मात्रै थामेको क्षेत्रको समस्या मात्रै नभइकन अरू पाटोहरूलाई पनि हेर्न जरुरी छ र हामीले चाहिँ हिमाली क्षेत्रमा के के काम चाहिँ गर्न सक्छौँ भनेर हिमाली क्षेत्रमा अन्तर्राष्ट्रिय मञ्चमा हिमाली क्षेत्र गयो भनेर चाहिँ हामी मक्ख पर्छौँ, तर हाम्रै नेपालमा चाहिँ फेरि हाम्रो बहसको विषय हिमाली क्षेत्र हुन सक्दैन। त्यसकारण बजेट छुटाउँदा र विगतको बजेटमा पनि हामीले देखिहाल्यौँ हिमाली क्षेत्रमा चाहिँ सरकारले कति बजेट छुटाउँछ त, विकास निर्माणका कुराहरूमा, संरचनागत कुराहरूमा, पर्यटनको कुराहरूमा चाहिँ कति बजेट छुटाउँछ भन्ने कुराले पनि हिमाली क्षेत्र संसारको नजरमा, नेपालको नजरमा अन्तर्राष्ट्रिय मञ्चमा राम्रोसँग पर्न सकेन, तर हाम्रो नजरमा, देशको नजरमा पनि हिमाली क्षेत्र राम्रोसँग पर्न सकेन भने हामीले महसुस गरेका छौँ। त्यसकारण आउने बजेटमा हिमाली क्षेत्रको लागि संरचनागत कुरामा मात्र नभइकन क्लाइमेट चेन्जको इस्युमा हिमाली क्षेत्रको चाहिँ सम्बोधन होस् भनेर म सरकारसँग जोरदार माग गर्दछु। र अन्तमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट जुन किसिमको मार्गनिर्देशन भएको छ, त्यो मार्गनिर्देशनप्रति हामीलाई उत्साह बढेको छ र हामी स्थानीय रूपमा चाहिँ उत्साह बढ्नुको साथै हामीलाई पनि एउटा बल मिलेको छ, यो दुःखद घडीमा एउटा बल मिलेको छ। त्यसप्रति म सम्माननीय प्रधानमन्त्रीज्यूको प्रति आभार कृतज्ञता ज्ञापन गर्दछु। त्यसै गरी आज माननीयज्यूहरूले जुन किसिमले यो इस्युमा चाहिँ कुराहरू उठाउनु भयो, म स्थानीयको नाताबाट पनि म तपाईँहरूप्रति पनि आभार व्यक्त गर्दछु। र अन्तमा यो विपदको बेला त्यहाँ खटेर, रात दिन खटेर सहयोग गर्नुहुने नेपाली सेना, नेपाल प्रहरी र स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पनि म मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो सम्पूर्ण कुराहरूलाई यति गर्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा, समय 10 मिनट। यसपछि मान्य सदस्य विष्णुदेवी पुडासैनी।